समुदायमा सकारात्मक परिवर्तन ल्याउने निर्णय गरिन्। यो चुनौतीले केवल उनीहरूलाई मात्र होइन, गाउँका अन्य मानिसहरूलाई पनि सिकायो। धनीपन र गरिबी बीचको भिन्नता हुँदाहुँदै पनि माया, परिश्रम र सहयोगले सबैलाई समान सम्मान दिन सक्छ। गाउँलेहरूले जेठानी र देउरानीको सहकार्यलाई उदाहरण माने। जेठानी र देउरानीले कठिन परिस्थिति सामना गर्दै आफ्नो मित्रता, धैर्य र समझदारीलाई अझ बलियो बनाइन्। उनीहरूको व्यवहारले गाउँमा सहयोग, सम्मान र साझेदारीको मूल्यलाई उजागर गर्यो। समय बित्दै गयो। जेठानी र देउरानी बीचको मित्रता केवल व्यक्तिगत सम्बन्धमा मात्र सीमित नभई गाउँभरको उदाहरण बन्न पुगेको थियो। प्रारम्भमा उनीहरूबीच दूरी र तनाव थियो, तर अनुभव, चुनौती र सहकार्यले उनीहरूलाई एकअर्कासँग अझ गाढा बनायो। देउरानीले महसुस गरिन् कि केवल धन, भव्यता वा बाहिरी चमकले मात्र सम्मान पाउन सकिँदैन। जेठानीले देखाएको धैर्य, मेहनत, सरलता र माया समाजमा वास्तविक मूल्य राख्दछ। अब देउरानीले आफ्नो ऐश्वर्यलाई केवल देखावटी उद्देश्यमा मात्र प्रयोग नगरी समाज र परिवारको भलाइमा प्रयोग गर्न थालिन्। जेठानीको सरल जीवनशैली, परिवारप्रतिको जिम्मेवारी र मृदुभाषिता सबैका लागि प्रेरणा बनेको थियो। उनले देखाइन् कि कुनै पनि चुनौती सामना गर्न धैर्य, सूझबुझ र सहयोगको।